दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द सपागाई। आज मिति विक्रम सम्वत 2082 कार्तिक महिनाको 6 गते बिहिबार, एसपी सम्वत 2025 अक्टोबर 23 तारिक। यसैगरी आज कार्तिक शुक्ल द्वितीय तिथि सँगै आज भाइटिका किजा पूजा पनि रहेको छ। नेपालीहरूको दोस्रो महान चाड तिहार आज रहेको छ। नेपालको लागि यो वर्षको भाइटिकाको उत्तम साइत अहिले बिहान 11:39 रहेको छ। तिहारको यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ, सँगसँगै यहाँको उन्नति प्रगतिको कामना पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथलपुथल, दर्जनौं युवाहरूको हत्यापछि बनेको नयाँ सरकारले पनि समयमा काम गर्न नसक्दा यति बेला युवामा निराशा छाएको छ। पुराना दलले सरकारलाई चुनौती दिन थालेका छन् भने सरकारले पनि विभिन्न चुनौती दिएको छ। राजनीतिमा दोहोरी चलिरहेको छ। विभिन्न नेताहरूको भाग दौडसँगै गम्भीर आरोप प्रत्यारोप, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामी प्रति कुनै सुझाव सल्लाह रहेका छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो खुलस्त रूपमा प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। देशको नेतृत्वमा रहेकी सुशीला कार्कीलाई पक्राउ गर्न माग गरिएको प्रसङ्गबाट। जेनजी आन्दोलनको क्रममा पक्राउ समेत परेका एकजना अगुवा रवि किरण हमालले प्रधानमन्त्री सुशीला कार्कीलाई पक्राउ गरी निष्पक्ष छानबिन थाल्न प्रहरी महानिरीक्षकलाई निवेदन दिएका छन्। राप्रपा निकट भनेर आन्दोलनको बेला विवादमा समेत परेका हमालले कार्की विरुद्ध दिएको निवेदन आफ्नै सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। हमालले कार्कीमाथि जेनजी विद्रोहको क्रममा शहीद भएका युवाको रगतमाथि सत्ता कु गरेको र असंवैधानिक तरिकाले सत्ता कब्जा गरेको गम्भीर आरोप लगाएका छन्। हमालले कार्की नेतृत्वको सरकारमा रहेका व्यक्तिहरू पनि देश विरुद्ध गतिविधि गरेको र राज्यका विभिन्न निकायमा छानबिनको क्रममा रहेका पात्रहरू रहेको आरोप समेत लगाएका छन्। उनले जेनजी आन्दोलनमा आएर कार्कीले प्रायोजित रूपमा आत्महत्या भएको भन्दै आन्दोलनकारीहरूलाई उक्साएर द्वन्द्वमा लगेको आरोप लगाएका छन्। निर्दोष युवाको हत्या र दमनमा संलग्न व्यक्तिहरूलाई कार्कीले प्रोत्साहन गरेर निर्वाचनको नाममा तिनै व्यक्तिहरूलाई बोलाएर वार्ता गरेको भन्दै उनलाई पक्राउ गरेर छानबिन गर्न माग गरेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गत भदौ 24 गते जेनजी आन्दोलनको नाममा जलाइएको भक्तपुरको बालकोट स्थित घरको अवलोकन गर्दै वर्तमान सरकारको कडा आलोचना गरेका छन्। आफूहरूले सरकारको नाममा दिइसकेको घरसहितको सार्वजनिक सम्पत्ति जलाइएको भन्दै ओलीले अचानक पलाएको अहिलेको सरकारसँग नडराउने चेतावनी दिएका छन्। उनले बालकोटका दुवै घरलाई सरकारको नाममा गरिसकेको बताउँदै तर अपराधीहरूले जलाएको टिप्पणी गरेका हुन्। सुशीला कार्की नेतृत्वको सरकारबारे बोल्दै उनले जेनजीलाई उचालेर आफूहरूमाथि कारबाहीको कोसिस भइरहेको ओलीको भनाइ रहेको छ। यो सरकारका मान्छेले तिमीहरू हामीलाई दबाब दिन आओ भनेर जेनजीलाई बोलाइरहेका छन्। उनले भने यो सरकारले केही नयाँ योजना बनाइरहेको सूचना पाएका छौँ, तर हामी डराउनेवाला छैनौँ। अहिले देशमा एमाले मात्रै जिउँदो पार्टी रहेको बताउँदै सुशासन कायम गर्ने उल्लेख गरेका छन्। एमाले जिउँदो पार्टी रहेको छ, यसले देशमा शान्ति व्यवस्था सुशासन कायम गर्छ, भ्रष्टाचार रोक्छ। अचानक पलाएको सरकारको धाक धम्कीसँग हामी डराउँदैनौँ। उनले बालकोटका दुवै घर श्रीमती राधिका शाक्यले 33 वर्ष राष्ट्र ब्याङ्कमा जागिर खाएर बनाएको बताएका छन्। हामीले यी घर आफ्नो नामबाट राजीनामा पास गरिसकेका थियौँ, हाम्रो निजी सम्पत्तिको रूपमा यी थिएनन्। उनले भने हामी बाँचुन्जेलसम्म निकाल्न नपाउने गरी बसेका थियौँ। हाम्रो निधनपछि यो सम्पत्ति सार्वजनिक हुने थियो। हामीले यहाँको केही पनि चलाउने गरेका थिएनौँ। जसले क्षति गर्यो उसले दण्डित हुनै पर्छ, यो राज्यको सम्पत्ति हो, उनले भने। यसैगरी ओलीले गृहमन्त्री ओमप्रकाश अर्यालले आफू विरुद्ध दुश्मनी साधेको आरोप लगाएका छन्। गृहमन्त्रीका अभिव्यक्तिका कारण सरकारले आफू विरुद्ध थप केही गर्छ भन्ने आशंका बढाएको ओलीको भनाइरहेको छ। बुधबार भक्तपुरको बालकोट स्थित जलेर ध्वस्त भएको घर अवलोकन गर्न पुगेका ओलीले अर्यालले आफू विरुद्ध चर्को दुश्मनी साधेको आरोप लगाएका छन्। गृहमन्त्रीका अभिव्यक्तिमा सरकारको उद्देश्य र मनसाय देखिन्छ। ममाथि व्यक्तिगत दुश्मनी देखिन्छ। मैले उहाँहरूको सीमा मिचेको छैन, घर कहाँ हो त्यो पनि थाहा छैन, केही गरेको छैन, तर दुश्मनी चर्को रहेको छ। सरकारले थप केही योजना बनाएको आशंका रहेको छ। अर्यालले ओली कानुन भन्दा माथि नरहेको बताएका थिए। भदौ 23 र 24 को घटनामा बयान दिन नजाने भन्ने ओलीको अभिव्यक्तिलाई लिएर गृहमन्त्री अर्यालले कानुन भन्दा माथि कोही नरहेको बताएका हुन्। गृहमन्त्रीका अभिव्यक्तिले सरकार आफूलाई पक्राउ गर्ने योजनामा रहेको ओलीको आशंका रहेको छ। जेनजी भनिएकाहरूलाई बोलाएर तिमीहरू हामीलाई दबाब देऊ भन्दै सरकारका मान्छेले भनिरहेका छन्। दबाबमा पर्यौं, फलानालाई गिरफ्तार गरेर कारबाही अगाडि बढाउँछौँ भनेर सिकाएर पठाएको हामीलाई थाहा भएको छ। ओलीले सरकारका गलत गतिविधिको विरोधका लागि एमाले जिउँदो पार्टी रहेको भन्दै सरकारका सानातिना धम्कीले आफू नडराउने बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई छुटाउने शर्तमा प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारलाई समर्थन गर्ने भएको छ। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको सर्वदलीय बैठकमा रासोपाले सरकारलाई समर्थन गर्ने जनाएको छ। सर्वदलीय बैठकमा पुगेका रासोपाका उपसभापति स्वर्णिम वाग्ले र सोभिता गौतमले प्रतिशोधको राजनीति विरुद्ध सरकार उभिएको देखिएमा समर्थन गर्ने जानकारी गराएका हुन्। वाग्लेले भनेका छन्, संसदमा जेनजी शब्दावली र प्रवेश गराउन सो पुस्ताका 3 जना सांसद निर्वाचित गराउने र 50 वर्ष मुनिका 19 जना सांसद लग्ने रासोपाका सुशासन केन्द्रित एवं जेनजीका माग एउटै रहेकोले सम्माननीय सुशीला कार्कीको सरकारप्रति पार्टीको सद्भाव रहेको, तर हाम्रो समर्थन निशर्त एवं अनन्तकालीन हुन नसक्ने प्रतिशोधको राजनीति विरुद्ध सरकार उभिएको देखिनुपर्ने, सहकारीको रकम अपचलन गरेको भन्दै अदालतले सभापति लामिछानेलाई पूर्वपक्षको लागि थुनामा पठाएपछि रासोपाले उनीमाथि राजनीतिक प्रतिशोध भएको भन्दै देशव्यापी हस्ताक्षर अभियान चलाएको थियो। जेनजीको आन्दोलनपछि दुई दलको वर्चस्व रहेको प्रतिनिधि सभाको वैधता पनि सकिएको निष्कर्ष निकाल्दै ताजा जनादेश माग्ने पहिलो राष्ट्रिय दल रासोपा भएको बैठकमा उनीहरूले जानकारी दिएका हुन्। उनीहरूले चरम कुशासन र अहंकारको प्रतीक बनेको एमाले काङ्ग्रेस सरकार ढल्नुपर्छ भनेर आन्दोलनरत रासोपाको लागि भाद्र 23मा जेनजी शान्तिपूर्ण प्रदर्शनको दौरान भएको नरसंहारपछि त्यो अनैतिक सरकारको औचित्य पूर्णतया समाप्त भएको र तिनै दुई दलको वर्चस्व रहेको प्रतिनिधि सभाको वैधता पनि सकिएको निष्कर्ष निकाल्दै ताजा जनादेश माग्ने पहिलो राष्ट्रिय दल रासोपा हो रासोपाले भनेको छ। रासोपाले सुशासनको लागि निर्णायक हस्तक्षेपको बलमा बनेको सरकारले निरन्तर आफ्नो वैधताको स्रोत र खोजी गरिराख्न पर्ने र त्यसका 5 आयामबारे पार्टीले भाद्र 28 मै स्पष्ट पारेको जानकारी दिएको छ। नेकपा एमालेका नेता महेश बस्नेतले गृहमन्त्री र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहमाथि फेरि गम्भीर आरोप लगाएका छन्। बुधबार एमालेका अध्यक्ष केपी शर्मा ओलीको आगजनीबाट क्षतिग्रस्त बालकोट स्थित निजी निवासको अवलोकन गर्न पुगेका बस्नेतले गृहमन्त्री ओमप्रकाश अर्याल अपराधीको मतियार भएको दावी गरेका छन्। अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गरेका बस्नेतले भने, गुन्डुमा हामी ओलीको लागि ओली कुटी बनाइदिन्छौँ। यो जलाइएको घर राज्यको सम्पत्ति थियो, यसको लुटेरालाई समात्न गृहमन्त्रीलाई भन्छु। सरकारी कार्यालयहरू रातारात रङ लगाएर टालटुल पारिरहनु भएको छ। यसको मतलब गृहमन्त्री थुनिएका मान्छेहरू छुटाउँदैछन्। गृहमन्त्री चाहिँ अपराधीहरू लुटेरा ठगहरूको प्रमाण नष्ट गर्ने अभियानमा लागेका छन्। उनले गृहमन्त्रीमाथि सिंहदरबार परिसरमा जलाइएका मोटरसाइकल र सवारी साधनहरू संसद भवनको पछाडि लगेर लुकाएको आरोप लगाएका छन्। बस्नेतले गृहमन्त्रीमाथि अपराधीसँगको साँठगाँठ रहेको आरोप लगाएका छन्। यसैगरी उनले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र उनको टिममाथि पनि गम्भीर टिप्पणी गरेका छन्। उनले भने, बालेनजी, गृहमन्त्रीजी र बालेनको जुन टिम रहेको छ त्यो गोर्खाली भाइ पारीतिरैका रहेका छन्। घुसपैठ गरेर नागरिकता बनाएका विदेशी मन भएका व्यक्तिहरूको आडमा गृहमन्त्री बनेका छन्। नेता बस्नेतले ओमप्रकाश अर्यालमाथि विदेशी शक्ति र स्वदेशी घुसपैठियाको साथमा रहेर प्रमाण नष्ट गर्न सक्रिय रहेको गम्भीर आरोप लगाएका छन्। यसैगरी उनले जेनजी आन्दोलनमा मृत्यु भएकाहरूको छानबिनमा कार्की, गृहमन्त्री र बालेन शाह सबैमा छानबिन हुनुपर्ने बताउँदै उनले गृहमन्त्रीले काम गर्न नसके घोक्रे ठ्याक लगाउँदै कुर्सीबाट निकालेर आफूहरू गृहमन्त्री बनेर काम गर्ने तर्क गरेका छन्। गृहमन्त्री ओमप्रकाश अर्याल भदौ 23 र 24 को घटनालाई लिएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्कालै पक्राउ गरेर कानुनी दायरामा ल्याउनै पर्ने दबावमा रहेका छन्। उनले प्रहरी नेतृत्वलाई पनि प्रमाण जुटाएर अनुसन्धान गर्न भनिसकेका छन्। तर अर्यालले भने जस्तै ओली र लेखकलाई तत्काल पक्राउ गरेर अनुसन्धान गर्न सजिलो नभएको बुझिएको छ। मृतकका आफन्तले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिइसकेका छन्। आफन्तले प्रहरीमा दिएको जाहेरीमा कर्तव्य ज्यान मुद्दामा अनुसन्धान गरी हत्यामा संलग्नलाई हदैसम्मको कारबाही गरिपाउँ भन्ने उल्लेख रहेको छ। स्रोतका अनुसार जाहेरीमा यो वा त्यो भन्दै व्यक्ति तोकिएको छैन। पछि हामी नेपालका संयोजक सुदन गुरुङ मार्फत दिएको जाहेरीमा भने ओली र लेखकको नाम नै किटान गरिएको छ। त्यो जाहेरी परिसरले पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगमा पठाएको थियो। आयोगले आफ्नो कार्यक्षेत्रभित्र नपर्ने भन्दै परिसरमै फिर्ता गरिदिएको अवस्था रहेको छ। तर त्यो जाहेरीमा प्रहरीले कुनै काम अघि बढाएको छैन। परिसरका एक अनुसन्धान अधिकृतका अनुसार गृहमन्त्री अर्यालले भने जसरी पनि तत्कालै ओली र लेखकलाई पक्राउ गरेर अनुसन्धान गर्न तथ्य प्रमाण छैन भनेको बुझिएको छ। सुरुमै मृतकका आफन्तले दिएको जाहेरी दर्ता गरेर अनुसन्धानको मिसिल तयार पार्ने काम भइरहेको छ। व्यक्ति नतोकेकाले अहिले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीतिर हाम्रो ध्यान गएको छैन उनीहरूको भनाइ रहेको छ। तर घटनाको बेला फिल्डमा खटिएका फिल्ड कमान्डरसँग सोधपुछ गर्ने काम भइरहेको परिसरले जनाएको छ। भदौ 23 र 24 को आन्दोलनमा 76 जनाले अकालमै ज्यान गुमाएका थिए। यता नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको राहदानी रोक्ने निर्णय फिर्ता लिन माग गरेको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको सर्वदलीय बैठकमा एमालेका नेताहरूले यस्तो माग गरेका हुन्। उक्त बैठकमा एमालेका महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप ग्यावाली सहभागी रहेका थिए। महासचिव पोखरेलले सर्वदलीय बैठकमा रहेका विषयहरू सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्, जसमा पार्टी अध्यक्ष ओलीको राहदानी रोक्ने निर्णय फिर्ता लिन माग गरिएको उल्लेख गरिएको छ। महासचिव पोखरेलले लेखेका छन्, वर्तमान सरकारले तत्कालीन प्रधानमन्त्रीको राहदानी रोक्का गर्ने र स्थान हद गर्ने जस्ता गैर जिम्मेवार कार्य गरेको छ। हाम्रो पार्टी यस्ता अनुचित कदम रोकिनुपर्छ भन्ने मान्यता राख्दछ। यी लगायत 10 बुँदा सर्वदलीय बैठकमा राखेको भन्दै महासचिव पोखरेलले सार्वजनिक गरेका हुन्। सरकारले छठ लगत्तै आन्दोलनको तयारीमा रहेका व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईमाथि निगरानी बढाएको छ। प्रसाईमाथि राजनीतिक व्यवहार नगरिने गृहमन्त्री ओमप्रकाश अर्यालले सरकार र दलहरूबीचको बैठकमा बताएपछि उनीमाथि कठोर हुने संकेत मिलेको छ। गृहमन्त्रीले भक्तपुरबाट सरकारलाई दुई थरी चुनौती थपिदिएको भन्दै एमालेका अध्यक्ष केपी ओली र दुर्गा प्रसाईतिर संकेत गरेका छन्। ओली र प्रसाई दुवैजना भक्तपुरमा बस्छन्। एमालेका नेता महेश बस्नेत पनि भक्तपुरकै बासिन्दा रहेका छन्। अर्यालको कुरा सुन्दा प्रसाईमाथि छठ लगत्तै सरकारले नियन्त्रण गर्न संकेत देखिएको बैठकमा सहभागी एक नेताले बताएका छन्। तर ती नेताले भने गृहमन्त्रीले दुर्गा प्रसाईमाथि पोलिटिकल व्यवहार नहुने, क्रिमिनलको रूपमा व्यवहार गरिने बताएका छन्। छठपछि प्रसाईलाई सरकारले कडा गर्ने संकेत देखिएको छ। त्यसमा दलका नेताहरूबाट खासै केही प्रतिक्रिया आएन। तर बालेन र सुशीला कार्की विरुद्ध दिनौं बोल्न थालेपछि यो सरकार आक्रामक बनेको हुन सक्ने बुझिएको छ। बैठकमा अर्यालले आफूमाथि राजनीतिक हिंसा भएको समेत बताएका छन्। राजनीतिक दलका नेताहरूले आफूलाई लक्षित गरेर धम्कीपूर्ण अभिव्यक्ति दिएको र मिडियाबाट पनि आफूले साथ नपाएको गृहमन्त्री अर्यालको भनाइ रहेको छ। उनले आफूले भनेका कुरा मिडियाबाट बङ्गाएर आउने गरेको टिप्पणी गरेका थिए। गृहमन्त्री अर्यालसँग एमालेका महासचिव शङ्कर पोखरेलको नोकझोक नै परेको थियो। अर्यालले देशलाई अझ अस्थिरता र वैदेशिक हस्तक्षेपको अवस्थामा लैजाने चलखेलको सूचना समेत आफूले पाएको भन्दै गम्भीर बन्न आग्रह गरेका थिए। राजनीतिक भन्दा गैर राजनीतिक ठाउँबाट यो सरकारलाई पनि विस्थापित गर्ने षड्यन्त्र भइरहेको उनको आशय रहेको थियो।
पूर्व राष्ट्रपति विद्या भण्डारीको घरमा आगजनी गरेको भन्दै केही दिन अघि पक्राउ परेका सोनाम थेबे चक्रे मिलन भनिने मिलन गुरुङ निकट रहेको पाइएको छ। प्रहरीले पूर्व राष्ट्रपति भण्डारी सहित अन्य व्यक्तिहरूको घरमा आगजनी गरेको आरोपमा थेबेलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। उनी आपराधिक पृष्ठभूमि रहेका चक्रे मिलनसँग नजिकको मानिस रहेको प्रहरी स्रोतले बताएको छ। पहिलेको गुण्डा नै हुन्, चक्रे मिलनको एकदमै नजिकको मानिस हो। उनले भने आपराधिक पृष्ठभूमिका विवरणहरू निकाल्न पाइसकेका छैनौं। उनी नेकपा एमाले निकट रहेको स्रोतको भनाइ रहेको छ। एमालेको भातृ संगठन युवा संघले भने उनी कुनै पनि तहको जिम्मेवारीमा संलग्न नरहेको बताएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार सोनाम 5 दिनदेखि हिरासतमा रहेका छन्। उनले अन्य व्यक्तिहरूको घरमा पनि आगजनी गरेको सीसीटीभी भिडियोहरूमा देखिएको छ। भदौ 24 गते आन्दोलनको क्रममा सरकारी निजी संरचना निवाससँगै थुप्रै नेताहरूको घरमा आगजनी र तोडफोड भएको थियो। प्रहरीले सीसीटीभी फुटेज, तस्बिर लगायत प्रमाणको आधारमा आगजनी र तोडफोडमा संलग्नहरूलाई पक्राउ गरेर अनुसन्धान थालेको बताएको छ। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले तोकिएकै समयमा निर्वाचन हुनुपर्ने बताएका छन्। जनकपुर धाम विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष दाहालले सरकारले यसलाई गम्भीरतापूर्वक लिएर निर्वाचनको वातावरण बनाउनु पर्ने बताए। सरकारले मंगलबार राजनीतिक दलहरूसँग गरेको वार्ताले सरकार बिस्तारै निर्वाचनप्रति गम्भीर हुँदै गएको आभास दिए पनि अझै निर्वाचनको वातावरण बनि नसकेको उनको भनाइ रहेको छ। अध्यक्ष दाहालले अन्तरिम सरकारले निर्वाचन घोषणा गरिसकेपछि निर्वाचनमै केन्द्रित हुनुपर्ने बताए। वामपन्थी एकता र ध्रुवीकरणबारे बोलेका अध्यक्ष दाहालले समाजवादी मोर्चामा रहेका पार्टीहरू एकता प्रक्रियातर्फ अगाडि बढेको उल्लेख गरेका छन्। छठ पर्वपछि वामपन्थी एकताको नयाँ परिस्थिति देखिने पनि विश्वास व्यक्त गरेका दाहाल प्रचण्डले देश धेरै ठूलो सङ्कटमा फसेको बताएका छन्। यसअघि थुप्रै आन्दोलन भएको थियो, तर यो खालको विध्वंस कहिल्यै भएको थिएन। सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवन लगायत ऐतिहासिक धरोहर जलाइएको छ। उनले शान्ति सम्झौताको लागि सबै दलहरू एकजुट हुनुपर्नेमा जोड दिएका छन्। उनले सबैको असन्तुष्टिलाई सम्बोधनको लागि निर्वाचनमा जानै पर्ने बताए। माओवादीको भूमिकाको कारण राष्ट्रपति संस्था बचेको समेत उनको भनाइरहेको छ। माओवादीको जनयुद्ध पनि जेनजीले नै गरेको उल्लेख गर्दै उनले अहिले पनि आफूले पार्टीमा जेनजी पुस्तालाई प्राथमिकतामा राखेको दावी गरेका छन्। यतिबेला सबै दल सङ्कटमा रहेका छन्, तर माओवादी सङ्कटमा छैन। यो देशको नेतृत्व माओवादीले नै गर्नुपर्छ भन्दै बौद्धिक जगतले भनेको छ। प्रचण्डले भने प्रचण्डले विगतमा वाम एकता गरेर 2/3 बहुमत ल्याएको, तर एमालेका अध्यक्ष केपी शर्मा ओलीको कारण त्यो नटिकेको दावी गरेका छन्। अब फेरि वाम एकताको पहल सुरु भएको बताएका प्रचण्डले जिम्मेवारीबाट आफू नभाग्ने तर अध्यक्ष भएर बस्ने सोच आफ्नो नरहेको स्पष्ट पारेका छन्। देशको नेतृत्वमा रहेकी सुशीला कार्कीले प्रतिनिधि सभाको आगामी निर्वाचन निष्पक्ष रूपमा सम्पन्न गराउन सरकार प्रतिबद्ध रहेको बताएकी छन्। राष्ट्रिय विभूति शङ्खरधर साख्वा प्रतिष्ठान मध्यपुर थिमीद्वारा आयोजित शङ्खरधर साख्वाको प्रतिमामा माल्यार्पण तथा सम्मान समारोहमा कार्कीले निर्वाचन निष्पक्ष रूपमा सम्पन्न गराउने कार्यमा सम्पूर्ण राजनीतिक दल र समाजका सबै वर्ग समूहको साथ र सहयोग रहनेमा आफू विश्वस्त रहेको बताएकी हुन्। कार्कीले भनिन्, सरकारले 2082 फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने जिम्मेवारी पाएको विदितै रहेको छ। सरकारसँग नेपालको संविधान अनुसार जेनजीको यथोचित आवाजलाई सम्बोधन गरी नेपाली जनतालाई सेवा दिनुपर्ने दायित्व रहेको छ। लोकतान्त्रिक सबलीकरण, आर्थिक समृद्धि र नागरिक अधिकारको रक्षा गर्न भयरहित ढङ्गले नेपाली जनतालाई मताधिकार प्रयोग गर्ने वातावरण बनाउन सरकार कटिबद्ध रहेको छ। गत भदौ 23 र 24 गते जेनजीले देशमा व्याप्त चरम भ्रष्टाचार विरुद्ध गरेको आन्दोलनमा कलिला युवाको अनाहकमा ज्यान गएको र सयौंको संख्यामा घाइते भएको घटनाले आफू अत्यन्त दुखी भएको बताइन्। नेपाल राष्ट्र ब्याङ्कद्वारा निष्कासन गरिने नोटमा नेपाल सम्मत उल्लेख गर्ने विषयमा सम्बन्धित पक्षसँग परामर्श गरी प्रक्रिया अगाडि बढाइने कार्कीको प्रतिबद्धता रहेको छ। सरकारी कागजातमा नेपाल सम्मत समेत उल्लेख गर्ने निर्णयले सरकार यस कार्यलाई लागू गर्न रहेको स्पष्ट पारेकी कार्कीले सरकारी कार्यालयमा नेपाल सम्बतको प्रभावकारी कार्यान्वयन गर्न सम्बन्धित मन्त्रालयलाई निर्देशन दिँदै यसको अनुगमनको लागि प्रतिष्ठानसँग सहकार्य गर्ने समेत बताएकी हुन्। नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व सांसद ठाकुर गैरेले वर्तमान सरकार चुनाव बनाउने काममा केन्द्रित नभएको आरोप लगाएका छन्। पत्रकार ऋषि धमलासँगको कुराकानीमा उनले सुशीला कार्कीलाई प्रधानमन्त्री हुन नै संविधानले वञ्चित गरेको बताएका छन्। उनले भने, हाम्रो संविधानले सर्वोच्च अदालतको बहालवाला वा पूर्व प्रधान न्यायाधीश कुनै पनि सरकारीमा नियुक्ति हुन मिल्दैन भन्दै किटानी प्रबन्ध गरेको छ। अनि उहाँ सुशीला कार्की कसरी देशको नेतृत्वमा पुग्नुभयो? उनले अहिले मुलुकलाई सङ्कटबाट पार लगाउनको लागि जेनजी पुस्ताको पनि सहभागिता सर्वदलीय सहमति गरेर असंवैधानिक कदम सच्याउनु पर्ने मत राखेका छन्। त्यसको लागि पहिला प्रतिनिधि सभा पुनर्स्थापना गरिनुपर्ने र सर्वदलीय सर्वपक्षीय सरकार बनाएर सहमतिमा चुनावमा जाँदा नै संवैधानिक बाटोमा फर्किन सकिने उनको भनाइरहेको छ। उनले अहिलेको सुशीला नेतृत्वको सरकार क्रमशः जेनजी विरोधीको रूपमा स्थापित भइरहेको गम्भीर आरोप पनि लगाएका छन्। भदौ 23 र 24 गतेको घटनाको लागि अनुसन्धान गर्न बनेको जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले घटनामा भएको क्षतिको विवरण पठाउन आह्वान गरिएको बताएका छन्। प्राइम टिभीका लागि पत्रकार दीपक अर्यालले आयोगको कसरी काम भइरहेको छ भन्दै सोधेको प्रश्नमा कार्कीले भने, जसको क्षति भएको छ त्यसको विवरण हामी कहाँ पठाइदिनुहोस् भनेर मागेका छौँ। धेरै ठाउँबाट आइसकेको छ, अहिले अरू आउँदै गरेको छ। सबै विवरण आइसकेपछि हामी लगत बनाएर के कति क्षति भयो भन्दै उतार्छौं। जेनजी आन्दोलनको क्रममा काठमाडौँ लगायत देशैभरिका प्रहरी खटिएका थिए भनेर पनि विवरण मागिएको कार्कीले बताएका छन्। अहिलेसम्म यो घटनाको विषयमा कसैसँग पनि बयान नलिएको उनले बताएका छन्। तर अब बयान तल्लो तहबाट हुँदै माथिल्लो तहसम्म पुग्ने बताए। 3 महिनाभित्रै काम सम्पन्न गर्ने गरी लागि परेको बताएका उनले काठमाडौँ भन्दा बाहिरका क्षेत्रमा पनि क्षतिको बारेमा अध्ययन गर्न जाने कार्कीको भनाइ रहेको छ। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीमाथि साङ्घातिक आक्रमण गरेको आशंकामा 3 व्यक्ति पक्राउ परेका छन्। प्रहरी परिसर ललितपुरका एसएसपी होबिन्द्र बोगटीका अनुसार कतिपय अनुसन्धान बाँकी रहेको कारण नाम सार्वजनिक गरिएको छैन। उक्त घटनाको अनुसन्धान उपत्यका अपराध अनुसन्धान कार्यालय टेकु र ललितपुर प्रहरी परिसरले संयुक्त रूपमा गरिरहेको छ। सोमबार साँझ घर फर्किने क्रममा 7 दोबाटो स्थित एन्फा कम्पाउन्ड बाहिर उनीमाथि आक्रमण भएको थियो। आक्रमणको क्रममा प्रयोग भएको स्कुटर आक्रमणकारीले त्यहीँ छोडेर भागेका थिए। उक्त स्कुटरका चालक हेम तामाङ पक्राउ परेका 3 जना मध्येका एक रहेका छन्। उनीहरूले अरू कोहीमाथि हातपात गर्ने क्रममा महानिर्देशक अधिकारी परेका हुन् कि उनलाई लक्षित गरेर हातपात भएको हो भन्ने कुरा अहिलेसम्म नखुलेको एसएसपी बोगटीले जानकारी दिएका छन्। जेनजी आन्दोलनको क्रममा प्रहरीको हत्यामा संलग्न अर्का अभियुक्त पक्राउ परेका छन्। प्रहरी वृत्त महाराजगञ्जमा कार्यरत असै मिलन राई र जवान उत्तम थापाको ज्यान जाने गरी कुटपिट गर्ने सोमबहादुर गुरुङ पक्राउ परेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन भट्टराईले बताए। गोर्खाका 21 वर्षीय सोमबहादुर हाल काठमाडौँ धुम्बाराईमा बसोबास गर्दै आएका थिए। सोही घटनासँग सम्बन्धित दुई अभियुक्त पूर्वपक्षको लागि कारागार चलान भइसकेका छन्। काभ्रेको रोसी गाउँपालिका 9 राजबास घर भई काठमाडौँको बालोटारमा डेरा गरी बस्ने वर्ष 28का युवराज क्याप्छाकी र मकवानपुर स्थित थाहा नगरपालिका 7 बतासे घर भई काठमाडौँको चन्द्रगिरीमा डेरा गरी बस्ने 21 वर्षीय सोनाम भन्ने बुद्धिमान थिङ कारागार चलान भएका छन्। सोमबार पक्राउ परेका गुरुङ जिल्ला प्रहरी परिसरको हिरासतमा रहेका छन्। तिहार बिदाको कारण उनको म्याद थप भएको छैन। बिदा सकिन साथै म्याद प्रक्रिया अघि बढ्ने भट्टराईले जानकारी दिएका छन्। काठमाडौँको थलीमा एक बुवाले आफ्ना छोरा र बुहारीमाथि खुकुरी प्रहार गरेका छन्। बुधबार कागेश्वरी नगरपालिका 5 थलीमा बुवाले छोरा र बुहारीमाथि खुकुरी प्रहार गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिएका छन्। 53 वर्षीय विष्णु उप्रेतीले आफ्ना 32 वर्षीय छोरा रुबिस उप्रेती र बुहारी मनिता भण्डारीमाथि खुकुरी प्रहार गरेका हुन्। रुबिस र मनिता अमेरिकाबाट हालसालै दशैं मनाउनको लागि काठमाडौँ आएका हुन्।
बुधबार घरायसी विवाद हुँदा बुवा विष्णुले खुकुरी प्रहार गरेको प्रहरीले जनाएको छ। खुकुरी प्रहारबाट छोराको पाखुरा, खुट्टा र बुहारीको औँलामा चोट लागेको छ। स्रोतका अनुसार छोराले आफ्ना कुरा नसुनेको न्युमा विष्णुले खुकुरी प्रहार गरेका हुन्। घाइते दुवैजनाको ग्रान्डी अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले बुवा विष्णुलाई नियन्त्रणमा लिएको छ। गाजामा हमासको नियन्त्रणमा रहँदा नेपाली विद्यार्थी विपिन जोशीको गोली हानी हत्या गरिएको इजरायलले पुष्टि गरेको छ। जोशीको पार्थिव शरीर इजरायल हुँदै नेपाललाई हस्तान्तरण गरेसँगै उनको परिवारले दाह संस्कार गरिसकेको छ। सुदूरपश्चिमको कञ्चनपुरमा आयोजित दाह संस्कार कार्यक्रममा सहभागी नेपालको लागि इजरायली राजदूत स्मुलिक एरिबासले जोशीको टाउकोमा गोली हानेर हमास समूहले हत्या गरेको बताएका हुन्। कञ्चनपुरमा बीबीसीसँग कुरा गर्दै राजदूत बासले फोरेन्सिक ल्याबको परीक्षणबाट जोशीको टाउकोमा गोली लागेको देखिएको बताएका छन्। जोशी जीवितै छन् भन्ने सबैलाई लागेको भए पनि हमासले नियन्त्रणमा लिएकै बेला उनको हत्या गरेको दावी गर्दै राजदूत बासले विधि विज्ञान परीक्षणको प्रतिवेदनबाट पनि विपिनको टाउकोमा गोली प्रहार भएको पुष्टि भएको बताएका छन्। शोकमा रहेका परिवारलाई भेटेपछि राजदूत बासले विपिन जोशी साहस एवं इजरायल नेपाल सम्बन्धको प्रतीकको रूपमा रहने बताएका छन्। इजरायलले जोशीलाई युद्धको आक्रमणमा नभई बन्धक बनाएर गोली हानी हत्या गरिएको दावी गरिएको छ। इजरायलको यो दावीबारे हमासले हालसम्म कुनै प्रतिक्रिया दिएको छैन। हमासले पटक पटक जीवित तथा मृतक बन्धकहरूको नामावली सार्वजनिक गर्दा जोशीको नाम कहिल्यै सार्वजनिक गरेन। पटक पटक युद्ध विराम हुँदा बन्धक छाड्ने काम भए पनि जोशीको नाम सूचीमा समावेश भएको थिएन। एकै पटक असोज 22 गते विपिन जोशीको एउटा भिडियो सार्वजनिक भएको थियो। इजरायली गुप्तचरले फेला पारेको त्यो भिडियो 2 वर्ष पुरानो रहेको थियो। त्यो पुरानो भिडियो भए पनि विपिन जोशी जीवित छन् भनी नेपालीहरूमा आशा जागेको थियो। इजरायल पनि विपिन जोशी जीवित छन् भन्नेमा ढुक्क रहेको थियो। तर असोज 24 गते सार्वजनिक गरिएको 20 जना जीवित तथा 26 जना मृत बन्धकहरूको नामावली मध्ये कुनैमा विपिन जोशीको नाम आएन। त्यसपछि विपिन जोशीको अवस्था अज्ञात रहेको कुरा बाहिर आयो। इजरायलले पनि उनी अज्ञात रहेको भनिरह्यो। असोज 27 गते इजरायली सेनाले विपिन जोशी जीवित नरहेको औपचारिक जानकारी गराएको थियो। सेनाले तत्कालीन अवस्थामा अमेरिकामा रहेकी विपिनकी बहिनी, नेपालमा रहेका विपिनका दाजु किशोर, इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डित र इजरायलका प्रधानमन्त्रीका कार्यालयका दुई अधिकारीहरूलाई भिडियोमा जोडेर जोशी जीवित नरहेको औपचारिक जानकारी गराएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।